अहिले दिउँसोको 1 बज्ने लागेको छ। अब हामी विद्यार्थीलाई खाजाको तयारीमा छौँ। हाम्रो यो खाजा पकाउने रुम, हाम्रो खाजा पकाउने रुम यो हो। अब पहाडको ठाउँ, कोठाहरूको अभाव छ। हाम्रो एउटा कोठालाई खाजा पकाउने रुम बनाएको छौँ। म तपाईँलाई यो खोलेर देखाउँछु। हाम्रो यहाँ कस्तो सिस्टम छ भने आमा दाई अब गार्जेनहरू आएर खाना पकाउने र खुवाउने चलन छ। यो खाजा खुवाउने, खाना भन्दा नि खाजा। र हाम्रो यो चुलो, यो भित्रको यो अहिले आगो अझै पनि यहाँ आगो देख्न सकिन्छ अलिअलि। र त्यो कराईमा तरकारी पकाएको छ। र आज चाहिँ हामी पुरी तरकारी खुवाउँदैछौँ बच्चाहरूलाई। गाउँबाट बालबालिकाका गार्जेनहरू आउनुभएको छ। हाम्रो यहाँ दाउरा पनि छ, दाउरा राख्ने हो यो। र हामीले यस्तै भाँडाकुँडाहरू किनेका छौँ। यो भाँडाकुँडाहरू पानीको अभाव छ, पानी चाहिँ निकै गाह्रो छ यहाँ सङ्कलन गर्नलाई, अरू त राम्रै छ। र यो वातावरण अहिले दिउँसो यो कुहिरो लागेको छ, वातावरण चाहिँ एकदमै कुहिरो कुहिरो खालको छ। कुहिरो मलाई लाग्छ यो बादल भन्छु मैले, यहाँका मान्छेले कुहिरो भन्नुहुन्छ। यो बादल उताबाट बादल उड्दै आयो भने ढ्याक्क आइपुग्छ र यो हामीलाई ढ्याङ्ग छेक्छ, यसले ढाकिहाल्छ यतापट्टि चाहिँ होइन। र यहाँ फेरि कुहिरो लाग्यो भने चाहिँ, तर मौसम जाडो जाडो खालको भइसकेको छ, अलिक चिसिएको मौसम छ। र सम्भवतः अब भोलि पर्सिबाट हामीलाई पनि विन्ड चिटर लगाएर आउनुपर्नेछ।
जुका देख्न सकिन्छ, जुका जुका।
र हाम्रो यहाँ यो अलिक जुका लाग्ने ठाउँ छ। हाम्रो यहाँ जुका पनि एउटा आरहेछ। तपाईँ हेर्नु त, जुका यस्तो जुका लाग्छ। जुका देख्नु भएको छ कि छैन तपाईँहरू? जुका देख्नु, जुकाको हिँडाइ हेर्नुहोस् एकचोटि। म यो तपाईँहरूलाई जुम गरेर देखाउँछु। जुका हिँड्दैछ, लिच, यो जुकाको मोसन मुभमेन्ट हिँड्दैछ।
त्यो हात खुट्टामा लाग्यो थाहा पनि पाइन्न सिक्ने।
र यो हात हिँड्ने बेलामा खुट्टामा लाग्छ र यसले मजाले रगत चुसेर यो बाह्य परजीवी अन्तर्गतको जीव हो यो। र यो अहिले पानीमा जाँदैछ, जुका हिँडिरहेछ। सायद यो हाम्रो खुट्टामा टाँसिएर आएको हुनुपर्छ। यसरी हिँड्छ। तपाईँले हिँडेको मुभमेन्ट देख्नुभयो भएन, म तपाईँलाई देखाउँदैछु। कुनै विद्यार्थीको खुट्टामा टाँसिन सक्छ, त्यस कारण यसलाई हामी अब यसको व्यवस्थापन गर्दैछौँ। जुकालाई जुका फाल्नु पर्यो। ल, यो जुका छ नि, त्यो जुका कालो जुका फाल्छौ? केले फाल्ने? अलिक कसैको सानो भाइ बहिनी खुट्टामा गयो भने खुट्टा,
आऊ यहाँ।
यसलाई एउटा काठमा, सरी एउटा काठमा त्यति राख्नु, काठमा आउला, यो यसरी आउँछ कि यो मलाई लाग्छ यो काठमा आउन सक्छ यसरी। म यसलाई यसरी काठमा ल्याउँदैछु, आयो भने यो अहिले मेरो काठमा टाँसिएको छ। अब मैले यसलाई यसको व्यवस्थापनको लागि लग्दैछु मैले पर। यसलाई मैले यसको उद्धार गरेर यसलाई मार्ने होइन, यो पनि चाहियो जीव त होइन। हाम्रो अहिले मेरो हातमा आउन सक्छ यो साथी हो। अब नजिक नजिक आइरहेको छ, एकदमै नजिक आएको छ है। ल अहिले मेरो हातमा टाँसिन सक्छ, तर म यसलाई यसको गन्तव्यमा लगेर छाड्दैछु। खै बाबुहरू, यसलाई यसरी फालिदिउँ है त अब। ल जा, ल मैले पर फाल्ने जुका है। र हाम्रो यो स्कुलको पर्मिसेस फेरि फेरि तपाईँ हेर्न सक्नुहुन्छ। अहिले कुहिरो निकै कुहिरो लागेको छ। आज हामी श्रावण महिनाको 30 गतेका दिनमा छौँ र अहिले दिउँसोको झन्डै 1 बज्न लागेको छ र 1 बजेको आसपासमा अब हाम्रो खाजाको तयारी हुँदैछ। हामी यो अलिकति यो भिर यो डाँडो काटेर मैदान बनाइएको छ। अँध्यारो कुहिरोले केही देखिँदैन। यो चाहिँ यस्तो खालको हाम्रो स्कुल छ कुहिरोभित्र। एउटा गीत छ नि, लेकका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ भन्ने गीत साँच्चै यस्तै परिवेशलाई हेरेर बनाएको हुनुपर्छ। कुहिरोले झ्याप्पै छोपिहाल्छ। अहिले तपाईँ यो यहाँ तलबाट योबाट आएको छ अहिले कुहिरो, यसलाई तलबाट आएको छ। यस यहाँ निकै ठुलो भिर छ, भिरालो जमिन छ। यहाँ तल कटुवा खोला देखिन्छ यहाँबाट। अहिले खुल्यो भने अहिले चाहिँ यो बादल आइरहेको छ, पानीको छिताबिता पनि गर्दैछ। र यो हाम्रो चाहिँ स्कुलको परिवेश मैले तपाईँहरूलाई देखाएको छु।
पानी पर्छ नानी अहिले पानी है। ल हाम्रो खाजाको लागि नानीहरू लाइन लाग्नु भएको छ। यो हाम्रो शिशु क्लासका नानीहरू हुनुहुन्छ र आज पुडी र तरकारीको आज व्यवस्था छ। हामी खाजा बनाएरै खुवाउँछौँ बच्चाहरूलाई। र आज अलिकति सङ्ख्या कम छ विद्यार्थीहरू। बिहान सम्भवतः पानी परेको थियो, बिहान पानी परेको हुनाले आउने बेलामा पानी पऱ्यो, त्यही भएर कम कम सम्हालेर लग्नु है दुईवटा हातले है, अहिले पोखिन सक्छ। र यतातिर बिहान हाम्रो दिदी हुनुहुन्छ, हाम्रै अभिभावकहरू हुनुहुन्छ उहाँहरू। बसेर खानु ल। ल ल जानु जानु अगाडि जानु, जानु, छिटो छिटो गर्नु, छिटो गर्नु बाबु। त्यो प्लास्टिकमा हाल्नु पर्दैन आज, आज उसमा खाने, प्लेटमा खाने आज। ल प्लास्टिकको जिउमा हाल, भोलि काम लाग्छ।
भित्र बस, कार्पेट भन्दा
ल 4 क्लासको लाइन लाग शिव, ल लाइन।
लाइनमा आउने।
ल खै पालो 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 है, नढकल नढकल।
सर जा भन्नुभयो।
है आजको हाम्रो नास्ता पुडी र तरकारी। यहाँ चाहिँ पुडी तरकारी हुन्छ, एक दिन चना हुन्छ, हामी हलुवा पकाउँछौँ, अनि चना पनि हुन्छ, अन्डा पनि हुन्छ, मासु पनि छ। हामी पालै पालो बच्चाहरूलाई खुवाउँछौँ। तिम्रो आज कस्तो मान्नु आजको नास्ता? ठिक छ हो? एकछिन हाई गरिदियो नि त। ल विजयले गर्छ कि गर्दैनौ? Class thank you very much. मेरो डस्टर। ल लाइन पहिला हाम्रो अभिषेक घरती मगर भाइ, ल खाऊ है टक्क। आज के नास्ता छ बाबु?
हजुर,
आज के नास्ता अरे हाम्रो?
आलु र सोयाबिन रोटी।
अब आलु सोयाबिनको तरकारी र पुडी है। ल र अहिले इन्टरभलमा नास्ता खाइसकेपछि मध्यान्तर भन्छौँ हामी। मध्यान्तर पछाडि हाम्रा कक्षा 4 का 5 का र 3 का केटा विद्यार्थीहरू, छात्रहरू, यहाँ फेरि केटा बगल केटी बगल, यसका बगल त्यसका बगल भन्ने चलन हुन्छ। र यहाँ खेल्दैछन्, सिक्दैछन् अहिले। र यहाँको मनोरञ्जनको साधन भने यही खेलकुद नै हो। यिनीहरू यसमा निकै रमाइलो मानेर खेलिरहेका छन्। केही नानीहरू त्यहाँ माथि पनि छन्, त्यहाँ बसिरहेछन्। हाम्रो अहिले यो अहिले खुलेको छ, अहिले फेरि यो बादल भागेको छ, हुस्सु भागेको छ, निकै माथिको डाँडो देखिन्छ। यो डाँडो पछाडि यतापट्टि हाम्रो स्कुल। अहिले बच्चा बच्ची कता कति लागे, सुनसान छ। ल अहिले डाँडोबाट हाम्रो स्कुलको अलिकति भ्युजहरू मिल्छ भने म डाँडोबाट देखाउँछु। अलिकति माथि जानुपर्छ। ओके, नयाँ अनुभव भइराखेको छ। यो ठाउँमा सैगा, साबिकको सैगा गाविस, अहिले घोराही उपमहानगरपालिका वडा नम्बर 19 पर्दछ यहाँ अहिले। र यो खानीगाउँ भन्ने यो गाउँको नाम खानीगाउँ र यो 5 सम्मको स्कुल हो। 2041 सालमा स्थापित स्कुल। त्यहाँ अझै पनि कुहिरो फाटेको छैन। कुहिरो फाट्यो भने तल कटुवा खोलाको मनोरम दृश्य यहाँबाट देख्न सकिन्छ। यो माथि डाँडो, योभन्दा माथि लगभग 200-300 मिटर माथि गयो भने त्यहाँ एउटा टावर छ, त्यहाँ निकै राम्रो हेर्न लायक दृश्य त्यहाँबाट देखिन्छ। कुनै दिन म त्यहाँ गएँ भने त्यसको पनि म तपाईँहरूलाई भिडियोबाट दृश्य अवलोकन गराउँला। र यो स्कुलदेखि पर अहिले बादलले छेकेको छ, नत्र भने पटिन्जा स्कुल देखिन्छ यहाँबाट र होडबाङको गाउँ पनि देखिन्छ। नानी हो, यता हेर त, यता हेर्दै त लाज नमान्न के। कतिमा पढ्छौ अरे तिमीले? एक क्लासमा पढ्छौ नि। अनि त्यो हाम्रो के अरे समीर बाबु नि, तिम्रो नाम के हो अरे? सञ्जीव बाबु हो। समीर अर्को छन्, यिनी कक्षा 2 मा पढ्छन् फेरि। ए सङ्गीता, आज तिम्रो मम्मी नास्ता पकाउन आउनुभएको छ नि?
कहाँ जानु? कहाँ जानु नि?
हो, म यहाँ यो माथिबाट यो भिडियो खिच्छु भनेको छु कि।
टावर नि, टावर।
माथिबाट भिडियो खिच्नु पर्यो।
काबल खिच्नु नि।
काफल त फल्या छैन आजभोलि त।
त्यो हेर्नु, सुन्ने हेर्नु, ढल जस्तो देखिन्छ।
के हो?
लात्ती लाने
ए यहाँ आउँछन् क्या यिनी पिसा फेर्न? यो हाम्रो खानी गाउँ हो। यो नाम चाहिँ खानी गाउँ छ, तर वास्तवमा के को खानी पाइन्छ भन्ने कुरा अहिलेसम्म मैले पत्ता लगाएको छैन। ल है, ल यताबाट पनि हाम्रो स्कुललाई देख्न सकिन्छ यसरी। यो चाहिँ हाम्रो स्कुलको डाँडो अलिकति भाग देखिएछ। विद्यार्थीहरू इन्टरभल छ अहिले, खेल्दैछन् हो। यतापट्टि डाँडो छ माथि। हाम्रो सञ्जीव भाइ फेरि कुहिरो आउन थालिसक्यो, बादल आउन थालिसक्यो, अहिले खुलेको अवस्था हो। ओके, ल फेरि मैले यो अर्को दिन अर्को अलिकति यहाँ मौसम सफा भयो भने मैले यहाँको थप रमाइलो भिडियोहरू बनाएर तपाईँहरूलाई सेयर गर्नेछु। अहिलेलाई यति, यहाँहरू सबैलाई धन्यवाद र यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। म प्रयास गर्नेछु कि तपाईँलाई यस्तै यस्तै खालका भिडियोहरू आगामी दिनहरूमा पनि उपलब्ध हुन सकोस्, मेरो प्रयास त्यही रहनेछ। धन्यवाद।